हाम्रो सौर्यमण्डल विचित्र रहस्यहरूले भरिपूर्ण छ र ती रहस्यहरू सुल्झाउन विश्वका प्रभावशाली वैज्ञानिकहरू खोज तथा अनुसन्धानमा सक्रिय छन्। यस सौर्यमण्डलमा पृथ्वीको जस्तै विभिन्न ग्रहहरूका पनि चन्द्रमाहरू रहेका छन्। अहिलेसम्म हाम्रो सौर्यमण्डलमा 200वटा भन्दा धेरै चन्द्रमा फेला परिसकेका छन्, तर हाम्रो सौर्यमण्डलमा भएका चन्द्रमाहरूको संख्या यति मात्र होइन। त्यसैले भविष्यमा अझ धेरै चन्द्रमाहरू फेला पर्न सक्छन्। तर अहिलेसम्म फेला परेका चन्द्रमाहरूमध्ये हाम्रो सौर्यमण्डलमा केही यस्ता चन्द्रमाहरू पनि छन् जसको निकै अनौठो विशेषताहरू रहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हाम्रो सौर्यमण्डलमा अहिलेसम्म फेला परेका चन्द्रमाहरूमध्ये केही यस्ता विचित्र अनौठा चन्द्रमाहरूको बारेमा बताउनेछौँ जसको बारेमा सुन्दा तपाईलाई पनि अचम्म लाग्नेछ। सौर्यमण्डलको सबैभन्दा ठूलो चन्द्रमा ग्यानिमिड। त्यसो त ग्यानिमिड हेर्दा पृथ्वीको चन्द्रमा जस्तै देखिन्छ, तर यी दुई बीच ठूलो अन्तर रहेको छ, त्यो हो यिनीहरूको आकार। यो चन्द्रमा बृहस्पतिको सबैभन्दा ठूलो चन्द्रमाका रूपमा रहेको छ र वास्तवमा हाम्रो सोलर सिस्टमको पनि सबैभन्दा ठूलो चन्द्रमा हो। यो यति ठूलो छ कि यसको आफ्नै चुम्बकीय क्षेत्र रहेको छ। वास्तवमा यसको आकार बुध ग्रहभन्दा ठूलो र झन्डै मंगल ग्रहको 3/4 छ। यदि ग्यानिमिडले बृहस्पतिलाई नभएर सूर्यलाई परिक्रमा गर्दथ्यो भने यसलाई ग्रह नै मानिन्थ्यो। भद्दा चन्द्रमा मिरान्डा। हाम्रो सौर्यमण्डलको युरेनस ग्रहका 27वटा चन्द्रमा रहेका छन्, जसमा सबैभन्दा ठूलो चन्द्रमा मिरान्डा हो। मिरान्डा युरेनसको मात्र होइन, सबै सौर्यमण्डलको भद्दा चन्द्रमा हो। सुरुमा त मिरान्डालाई देखेर नै आश्चर्य लाग्न सक्छ, किनकि यो चन्द्रमा विचित्रको देखिन्छ। यो चन्द्रमाको सतहमा फरक फरक भूदृश्य रहेका छन्। मिरान्डाका धेरै क्षेत्र असमान र खोचयुक्त रहेका छन्। यस चन्द्रमाको सतहमा पाइने खोज अमेरिकाको ग्रान्ड क्यानियनमा पाइने जस्तै रहेका छन्। यदि हामीले मिरान्डाको सबैभन्दा बढी उचाइ रहेको स्थानबाट एउटा पत्थर फाल्ने हो भने त्यो पत्थर सतहमा पुग्न 10 मिनेट समय लाग्छ। मिरान्डाको अचम्म लाग्ने भूदृश्यमाथि वैज्ञानिकहरूको फरक फरक राय रहेको छ। कोही वैज्ञानिकहरूका अनुसार यो चन्द्रमाको सतहमा पहिला ठूलो आकाशीय पिण्ड ठोकिएको हुँदा उक्त कोलिजनका कारण चन्द्रमाको सतह यस्तो विचित्र स्वरूपको बन्न गएको हो। यो चन्द्रमामा उल्कापिण्ड खसेका कारण त्यसको सतह बिग्रिएको हुन सक्छ र केही समयपछि तापमान घटेर त्यसको सतह कडा भएको हुँदा यही मिरान्डा चन्द्रमाको सतहको स्वरूप विचित्रको बन्न पुग्यो। तर यो एक अनुमान मात्र हो। धेरै खाडल भएको चन्द्रमा क्यालिस्टो। सौर्यमण्डलमा रहेका चन्द्रमाहरूमध्ये सबैभन्दा धेरै खाडल भएको चन्द्रमा अन्तर्गत क्यालिस्टो चन्द्रमालाई मानिन्छ। यो बृहस्पतिको चन्द्रमा हो, जसको सतहमा सौर्यमण्डलमा रहेका कुनै पनि वस्तुको तुलनामा सबैभन्दा धेरै खाल्डा रहेका छन्। यसमा कुनै जियोलोजिकल एक्टिभिटी हुँदैन। क्यालिस्टो हाम्रो सौर्यमण्डलमा रहेका ठूला चन्द्रमा मध्येको एक हो। यसको सतह 4 बिलियन वर्ष पुरानो रहेको छ। यो सबैभन्दा पुरानो अपरिवर्तित सतह र सौर्यमण्डलको सबैभन्दा धेरै र ठूला खाल्डायुक्त चन्द्रमा हो। क्यालिस्टोको असमानान्तर क्षेत्र समतल क्षेत्रको तुलनामा धेरै छ। क्यालिस्टोमा उल्का पिण्डबाट बनेका यति धेरै खाल्डा रहेका छन् कि ती खाल्डाभित्र पनि खाल्डा खप्टिएका छन्। यो चन्द्रमामा यस्ता स्थान पनि छन् जहाँ ती गोला खाडलको बीचमा कन्सेन्ट्रिक रिङ बनेका छन्। एस्टेरोइडलाई परिक्रमा गर्ने चन्द्रमा ड्याक्टाइल। 1 माइल मात्र चौडा रहेको ड्याक्टाइल सौर्यमण्डलको सबैभन्दा सानो चन्द्रमा हो। यो चन्द्रमाको निकै अनौठो विशेषता रहेको छ। मतलब यस चन्द्रमाले ग्रहलाई परिक्रमा गर्नुको सट्टा एस्टेरोइडलाई परिक्रमा गर्ने गर्दछ। ग्रिक पौराणिक कथामा एउटा पर्वतको नाम ड्याक्टाइल छ र त्यसैबाट यो चन्द्रमाको नामाकरण गरिएको हो। ड्याक्टाइलले एस्टेरोइडका बारेमा धेरै प्रश्न उब्जाएको छ जुन पहिला अज्ञात थिए। ड्याक्टाइलको अर्बिटको अध्ययनबाट एस्टेरोइडको द्रव्यमान र त्यसको संरचनाका बारेमा थाहा पाउन सम्भव भएको थियो। ड्याक्टाइल फेला पर्नुभन्दा पहिला खगोलविद एस्टेरोइडको चन्द्रमा हुँदैनन् भन्ने गर्दथे, किनकि एस्टेरोइड धेरै साना हुने गर्दथे। तर ड्याक्टाइलको खोजपछि वैज्ञानिकहरूको धारणामा परिवर्तन आयो। ठोकिनबाट बल्ल तल्ल बच्छन् एपिमिथियस र जेनस। यी चन्द्रमा शनि ग्रहका चन्द्रमा हुन् जुन एउटै अर्बिटमा घुमिरहेका हुन्छन्। यहाँ एउटा अद्वितीय घटना पनि हुन्छ जुन सौर्यमण्डलमा जहीँतहीँ देख्न पाइँदैन। एपिमिथियस र जेनस हरेक 4 वर्षमा आफ्नो स्थान बदल्छन् र झन्डै झन्डै एक अर्कासँग ठोक्किन पुग्छन्, तर ठोकिँदैनन्। यी दुवै चन्द्रमाको सबैभन्दा नजिकको दूरी 6200 माइल रहेको छ, जुन हामीलाई धेरै लाग्छ, तर विशाल अन्तरिक्षमा दुई पिण्ड बीचको यो निकै कम दूरी हो। सबैभन्दा धेरै प्रकाश परावर्तन गर्ने चन्द्रमा एन्सेलेडस।
एन्सेलेडस शनि ग्रहको सबैभन्दा भित्रको चन्द्रमा मध्येको एक हो। सौर्यमण्डलमा रहेका पिण्डमध्ये सबैभन्दा धेरै प्रकाश परावर्तन गर्ने वस्तुका रूपमा यो चन्द्रमा रहेको छ। यो चन्द्रमाले आफ्नो सतहमा ठोक्किने प्रकाश 100% भाग परावर्तन गर्दछ। यो चन्द्रमामा बरफको ज्वालामुखी पनि रहेको छ, जसले बरफ र धुलोकण अन्तरिक्षमा फैलाउने गर्छ। त्योभन्दा पनि आश्चर्यमा पार्ने कुरा के हो भने यो चन्द्रमाको बरफको ज्वालामुखी शनि ग्रहको रिङको स्रोत हो। ती बरफ र धुलोका कण सुरुमा अन्तरिक्षमा फैलन्छन्, तर शनि ग्रहको गुरुत्वमा फसेर त्यसको रिङमा नै घुम्न थाल्छन् र त्यही वस्तु रिङ बनिरहेको हुन्छ। यो चन्द्रमा प्रत्यक्ष रूपमा त्यही रिङमा परिक्रमा गरिरहेको छ। बरफको ज्वालामुखी भएको चन्द्रमा ट्राइटन। ट्राइटन वरुणको सबैभन्दा ठूलो चन्द्रमा हो। यो सौर्यमण्डलको एकमात्र यस्तो चन्द्रमा हो जुन आफ्नो ग्रहलाई विपरीत दिशाबाट चक्कर लगाउँछ। ट्राइटन हाम्रो सौर्यमण्डलको एकमात्र यस्तो चन्द्रमा हो जुन ज्वालामुखीका रूपमा सक्रिय रहेको छ। तर आम रूपमा ज्वालामुखीबाट आगोका साथै अर्धठोस पदार्थ जलिरहेको अवस्थामा बाहिर निस्कने गरे पनि ट्राइटनको ज्वालामुखीमा भने लिक्विड नाइट्रोजन, एमोनिया ग्यास, बरफ र धुलोका कण बाहिर निस्कन्छ। यसरी उक्त ज्वालामुखीबाट बाहिर निस्किएका पदार्थ बाहिरी सम्पर्कमा आएपछि जम्न थाल्छन्, जसलाई बरफको ज्वालामुखी भनिन्छ। यो चन्द्रमा चम्किलो पनि छ र यसले अधिक प्रकाश परावर्तन गर्दछ, किनकि ट्राइटनको सतह बरफले ढाकेको छ, तर त्यहाँ पानीको बरफ भने छैन। ट्राइटन हाम्रो सौर्यमण्डलको सबैभन्दा चिसो पिण्ड हो। तपाईहरूले लिक्विड नाइट्रोजनका बारेमा त सुन्नुभएको नै होला। हो, त्यही लिक्विड नाइट्रोजनको मात्रा ट्राइटनमा पनि अत्यधिक रहेको छ, तर त्यसको अवस्था बरफका रूपमा जमेर रहेको छ। त्यही नाइट्रोजनको प्रभावले गर्दा ट्राइटनमा अत्यधिक रूपमा बरफको मात्रा हुन पुगेको हो। विशाल महासागर भएको चन्द्रमा युरोपा। युरोपा पनि बृहस्पति ग्रहको अर्को चन्द्रमा हो। यो चन्द्रमाको सतह चिल्लो छ। यो चन्द्रमाको सबै महासागरीय सतहमा बरफको 10 माइल मोटो पत्र जमेको छ। युरोपाको बरफयुक्त सतह मुनि पानी रहेको छ। यो चन्द्रमामा रहेको पानीको मात्रा पृथ्वीमा रहेको पानीको मात्राभन्दा 3 गुणा बढी छ। त्यसो त यस चन्द्रमामा जीवन हुन सक्ने अनुमान पनि गरिन्छ। मतलब युरोपामा जटिल जीवनको सम्भावना हुन सक्छ। ज्वालामुखीले भरिएको नर्क समान चन्द्रमा आइओ। बृहस्पति ग्रहसँगको घर्षणका कारण आइओमा ज्वालामुखीका गतिविधि धेरै हुन्छन्। वास्तवमा यो चन्द्रमाको पुरै सतह ज्वालामुखीले भरिएको छ। आइओमा ज्वालामुखी विस्फोट यति धेरै हुन्छ कि जसको तस्बिर भोइजर अन्तरिक्ष यानले धेरै पटक खिचेको थियो। आइओमा उल्कापिण्डका कारण बनेका कुनै पनि खाडल छैनन्, किनकि त्यहाँ ज्वालामुखीबाट निस्कने लाभाले त्यस्ता खाडल पुरिदिने गर्दछ। त्यहाँ हुने विस्फोट अन्तरिक्षबाट पनि देख्न सकिन्छ। यी मध्ये केही विस्फोट त 190 माइलको उचाइसम्म पनि पुग्छन्। घना वातावरण भएको चन्द्रमा टाइटन। टाइटन हाम्रो सौर्यमण्डलमा भेटिएको अहिलेसम्मको सबैभन्दा अजीबको चन्द्रमा हो। यो धेरै सघन वातावरण भएको चन्द्रमा हो। वास्तवमा हाम्रो पृथ्वीको वातावरणभन्दा पनि यसको वातावरण अधिक घना रहेको छ। यो चन्द्रमाको घना बादलभित्र के छ भन्ने कुरा लामो समयसम्म पनि रहस्यमय थियो। तर जब सन् 2005मा एउटा स्पेसक्राफ्ट टाइटनको सतहमा अवतरण गर्यो, तब मात्र हामीलाई त्यसका बारेमा विस्तृत जानकारी भएको हो। टाइटनको वातावरणमा नाइट्रोजन ग्यास रहेको छ, तर यहाँ मिथेन जस्ता हानिकारक ग्यास पनि रहेका छन्। जब टाइटनको सतहमा मिथेनको घनत्व बढ्छ, तब त्यो चन्द्रमामा तरल मिथेनको वर्षा हुने गर्दछ। टाइटनको सतहमा तरल मिथेनको समुद्र र ताल रहेका छन्। यो चन्द्रमामा भएको यस्तो वातावरणका कारण टाइटनमा जीवनको सम्भावना रहेको हुन सक्ने अनुमान गरिन्छ। यो चन्द्रमामा मानव जातिका लागि आवश्यक सबै कुरा छन्। त्यहाँ मिथेनको तालमुनि पानीको मात्रा ठोस अवस्थामा रहेको छ। साथै त्यहाँ प्रचुर मात्रामा इन्धन पनि रहेको छ, तर यो चन्द्रमामा तापको स्रोत भने छैन। यो चन्द्रमाको तापक्रम -179 डिग्री सेल्सियस रहेको छ, जुन धेरै नै कम हो। टाइटनको यही शानदार र रोमाञ्चित पार्ने विशेषताले गर्दा यो चन्द्रमा अन्य चन्द्रमाभन्दा फरक बन्न पुगेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।